यो चलचित्र क्षेत्रमा कसरी भन्दा पनि म यो सानैदेखिबाट नेपाली चलचित्रलाई माया गर्ने हुनाले यसमा नै म चलचित्र क्षेत्रमै आबद्ध भएर केही गरौँ, नेपाली फिल्म इन्डस्ट्रीमा एउटा थप केही मेरो तर्फबाट पनि मेरो योगदान केही दिउँ, राम्रो काम गरेर देखाउँ भन्ने एउटा थियो। त्यसैले म यो चलचित्र क्षेत्रमा लागेँ।
सुदर्शन थापाजीसँग चाहिँ कसरी तपाईँको भयो?
सुदर्शन थापादेखि पहिला नै हामी अब सामान्य चिनजान थियो, हामी एउटा साथी थियौँ पहिला। त्यसपछि जब मैले फिल्म बनाउने सोच बनाएँ त्यसपछि मैले चाहिँ उहाँको विगतका मुभीहरू मलाई साह्रै नै मनपर्ने, उहाँले राम्रो राम्रो मुभीहरू गर्नुभएको थियो। त्यसैले उहाँसँग केही अब फिल्म सम्बन्धी कुराहरू चल्यो। त्यसपछि उहाँसँग काम गर्ने चाहिँ मेरो।
यो फिल्म चाहिँ कस्तो खालको फिल्म हो तपाईँको उसमा?
यो एउटा युवा अनि राष्ट्रियता, युवा यो बेरोजगार अनि हावादारी केटाहरूलाई कसरी काउन्सिलिङ गर्यो भने राष्ट्रको लागि सोच्छन् त, राष्ट्रको लागि के गर्न सक्छ त युवाले, युवा राष्ट्रको लागि के हो भन्ने चाहिँ हाम्रो मुभीले दर्शाउन खोजेको छ। राष्ट्रको लागि युवा, यो हाम्रो फिल्मको एउटा मेन हो।
तपाईँ फिल्म सेक्टर इन्डस्ट्रीमा आउनुभन्दा अगाडि यो फिल्म उद्योग कतिको थाहा थियो तपाईँलाई हुन्छ नि, फिल्महरू नचलेको अवस्थाहरू हुन्छ नि, कतिको तपाईँलाई उ थियो त्यसको बारेमा?
हजुर हजुर, त्यसको बारेमा मलाई थाहा थियो। चलेका फिल्म चलेका उदाहरणहरू पनि छ। यदि राम्रो राम्रो आफूले चाहिँ राम्रो दर्शकको मन छुने चलचित्र बनायो भने चलेको अवस्था पनि छ। जब अब हामी कम्प्रोमाइज गरेर अब सानोमा छोटो बजेटमा एउटा कोसिस मात्रै गर्छौँ, फिल्म बनाउने कोसिस मात्रै गर्छौँ भने त्यो नचलेको अवस्था पनि धेरै छन्। तर मैले बुझेर नै यो क्षेत्रमा लागेको हुँ।
भनिन्छ नि नयाँ निर्माताहरूलाई पनि फसाएर ल्याइन्छन् फिल्ममा लगानी गर्न होइन, भने तपाईँ चाहिँ आफैले सोचेरै आउनुभएको कसैको उसमा?
हजुर, मैले सोचेरै आएको यो। म चाहिँ एउटा न एउटा पाटोबाट चाहिँ चलचित्र क्षेत्रमा छिर्छु भनेको थिएँ र आफैले मजाले सोचेरै मैले चलचित्रमा लगानी गरेँ।
अनि हाम्रो यो फिल्म चाहिँ कतिको राम्रो बनेको छ तपाईँको सोचेअनुसार हुन्छ नि अरू फिल्महरूभन्दा?
मैले सोचेअनुसार यो फुल एकदम मैले सोचेभन्दा धेरै माथि बनेको छ यो फिल्म। एउटा क्वालिटीको हिसाबले हामीले यो अब यो यसको बजेटमा पनि एकदम म्याक्सिममै छ होइन। एउटा सानो बजेटमा खुम्चिएर होइन, मैले चाहिँ डाइरेक्टरलाई मैले कुनै पनि कुरामा कम्प्रोमाइज गरेको छैन र उहाँले पनि यति राम्रो काम गर्नुभएको छ। यो फिल्मबाट उहाँसँगै एउटा होल युनिटले एउटा तारिफयोग्य काम गर्नुभएको छ। सबैलाई मनपर्नेछ। मलाई त मैले 10 चोटि हेरेको छु तर पनि मलाई नयाँ लाग्छ, फेरि हेर्न मन लाग्छ।
यो फिल्मको बजेट चाहिँ कति जति खर्च भयो टोटल?
यो एराउन्ड 1 करोड 55 लाख मेरो चाहिँ भेटेको छ अहिले पब्लिसिटीसम्म आउँदाखेरि। अब त्यो मैले अरूले जस्तो अब 10 लाख लाएर 30 लाख भनेर मैले त्यो गफ जोत्ने होइन, मैले जति लागेछ त्यति भन्नुपर्दा मेरो रेट यही हो।
नेपाली फिल्मको लागि यो एकदम धेरै बजेट भयो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
नेपाली फिल्मको लागि भन्दा पनि यो फिल्म के को लागि बनाउने त, एउटा हामीले दर्शकको मन जित्नको लागि फिल्म बनाउने हो कि अब हामीले चाहिँ एउटा मनोरञ्जनको लागि फिल्म बनाउने हो कि एउटा रमाइलो गर्नको लागि फिल्म बनाउने हो कि भन्ने कुरामा भर पर्छ। तर म एउटा क्वालिटी दिन चाहन्छु, म जे काम गर्छु त्यसमा क्वालिटी होस्, दर्शकले पनि ल बनाएको रहेछ भनेर एउटा गर्व गरून् के हो, त्यो चाहिँ होस् भन्ने म चाहन्छु। त्यसैले यो महँगो भन्दा पनि मैले त सब्जेक्टले मागे अनुसार मैले दिएको छु र त्यो देखिएको पनि छ।
अनि प्रमोसन एकदम नयाँ तरिकाले गर्नुभएको छ होइन, एकदम जता जहाँ जहाँ गयो, काठमाडौँ होस् वा काठमाडौँ बाहिर हजुरकै फिल्मकै देखिन्छ।
हजुर हजुर हजुर,
नयाँ नयाँ चाहिँ के के गर्नुपर्छ यो प्रमोसनको लागि यसो भन्दाखेरि?
यस प्रमोसनमा हामी अब यहाँ चलिआएको एउटा के अरे 15 दिन टिभीमा ट्रेलर बजाउने, अन्त रिलिज अगाडि चाहिँ भित्तामा पोस्टर टाँसेर मात्रै हामीले पब्लिसिटीमा सीमित गरेका छैनौँ। मैले आफ्नो चिज राम्रो गरेको छु, मेहनत गरेको छु, टिमको एउटा टिमवर्क छ, एकदम राम्रो, एकदम कम्बिनेसन मिलेको छ। त्यसैले पब्लिसिटी गर्नु जरुरी छ। आफ्नो सामान काहीँ बिक्री गर्नको लागि हामीले चाहिँ फुल पब्लिसिटीमा हामीले ध्यान दिनुपर्नेछ। हामीले अनलाइनको फोटो कन्टेस्ट लिएर हामीले चाहिँ समाजको लागि पनि काम गरेर प्लस हाम्रो मुभीको पनि म्यासेज जाओस् भनेर हामीले photo contest, patriotic photo contest चलाएका छौँ। र हामीले out of valley, Nepal, Kathmandu सबै ठाउँमा हामीले रिक्सादेखि लिएर ट्याक्सी, अब अटो रिक्सा, अब टेम्पोहरूमा हामीले हाम्रो पोस्टर लगाएर हामीले एउटा पब्लिसिटी गरेका छौँ। त्यस्तै हामीले पब्लिक स्पिकर नेपाल भन्ने नेपालभरिको कलेजबाट हामीले अडिसन लियौँ।
त्यो एउटा रियल हामी चङ्के सङ्के पङ्के एउटा टाइटल दिनको लागि हामीले चाहिँ त्यो स्पिकर चलायौँ, जुन अस्ति 2 गते फिनाली भयो। हामीले 30 जना नेपालभरिको 60-70वटा कलेजबाट हामीले 6000 7000 विद्यार्थीमा माझ गरेको त्यो वक्तृत्व कलाबाट हामीले 30 जना फाइनलिस्ट उपत्यकामा ल्याएर अस्ति फाइनल गरियो। त्यो यस्तै हामी चाहिँ फिल्म चलाउँछौँ, तर हामी बाहिरको मासलाई पनि हामीले यदि मध्यनजर गर्ने हो भने चलचित्रको बजार वृद्धि हुन्छ भन्ने हामीलाई लागेको छ।
नेपाल बाहिर चाहिँ रिलिजको के छ?
नेपाल बाहिर एकचोटि हामीले बहराइनमा रिलिज गरिसकेका छौँ, जहाँ चाहिँ धेरै राम्रो प्रतिक्रिया आयो। त्यो रेस्पोन्सले गर्दा पनि मैले अब यो मुभी रिलिजपछि प्रेम गीत भन्ने मेरो नयाँ नेक्स्ट मुभी गर्छु भनेको थिएँ, त्यसलाई पनि मैले त्यो रेस्पोन्सले गर्दा मैले साँच्चीकै राम्रो काम गरेको रहेछु, एउटा तारिफयोग्य काम गरेको रहेछु भनेर जुन मलाई ऊर्जा आयो, त्यो ऊर्जाले नै मैले त्यो पछि गर्ने काम मैले पहिला नै सकिसकेँ। र बाहिर अरू धेरै कन्ट्रीहरूबाट अब कुराहरू भइरहेको छ। अहिले हामी चाहिँ नेपालमा रिलिज डेट नजिक आयो, त्यही भएर बाहिर लान सकेका छैनौँ। रिलिज पछि हामी बाहिर पनि अपडेट हुनेछौँ। जे होस् राम्रो छ।
अहिले तराई एकदम यस्तो अवस्था छ होइन, यो बेलामा त फिल्म पनि धेरै हलमा चाहिँ रिलिज हुन अलिक गाह्रै पर्ला तराई एरियामा, अनि त्यसले कतिको असर पर्ला जस्तो लाग्छ व्यापारलाई?
हजुर। त्यसले अब असर भन्दा पनि हाम्रो जुन तराईमा जुन तराई बन्द गरेका छन्, जुन कैलाली अब हुन्छ नि त्यो मधेसीहरू भएको ठाउँमा, त्यहाँ त हलै छैन। पहिला कुरा हामीले सबै रिसर्च गरेका छौँ। हामी धरान, अब बिर्तामोड, अब यो इटहरी, यो झुम्का लगायत विभिन्न विभिन्न ठाउँमा हामी अब गयौँ, त्यहाँ आफै भिजिट गर्न गयौँ। त्यहाँ अब जहाँ हल छ त्यहाँ चाहिँ एकदम बन्दको प्रभाव छैन। जस्तो पोखरा भयो, अब जस्तो चितवन भयो, बन्दको प्रभाव छैन। जहाँ चाहिँ हाम्रो नेपाली फिल्मको दर्शक हुनुहुन्छ त्यहाँ बन्द छैन, नेपालीले हेर्ने जहाँ हल छ त्यहाँ बन्द छैन। र त्यसैले हामीलाई हलमा पनि कुनै प्रब्लम भइरहेको छैन, हामीले हल पाइरहेका छौँ। जे होस् हामीलाई अब त संविधान आयो, त्यो खुसियालीमा पनि हाम्रो फिल्म लाग्दैछ। पहिलोचोटि संविधान पछिको पहिलो फिल्म चङ्खे सङ्खे पङ्खे, मलाई त लाग्छ म लक्की छु भनेर।
निर्मातालाई के छ गाह्रो नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँले देखेको, तपाईँले भोगेको भनौँ न, भोगेको हिसाबले?
मैले अहिलेसम्म त त्यो फेस गरेको छैन होइन। अब निर्माता अब कसरी आउनुहुन्छ, अब त्यो जुन अब गाह्रो अप्ठ्यारो भोग्नुहुन्छ, कसरी जानुभएको छ, तर मैले मेरो टिम राम्रो भएर होला सायद म मेरो टिममा त्यस्तो प्रब्लम छैन। म अब आफैमा अब सोचेर बुझेर आएको हुनाले मैले त्यस्तो अप्ठ्यारो कहीँ पनि भेटाएको छैन। अब भविष्यमा हेरौँ कहाँ अप्ठ्यारो हुन्छ, कहाँ के हुन्छ, त्यसपछि जानकारी पाइहाल्नुहुन्छ।
तपाईँलाई हिरो बन्नु चाहिँ लाग्यो कि लागेन? किनकि हिरो जस्तै हुनुहुँदो रहेछ मान्छे पनि।
होइन, मलाई चाहिँ अब एक्टिङ मलाई आउँदैन होइन, किनभने म फिल्म अब जस्तो चङ्खे सङ्खे पङ्खेमा 3टा आर्टिस्ट थियो, 3टा क्यारेक्टरको कथा थियो, म एउटा खेल्न पनि सक्थेँ, तर त्यो होइन।
हिरो
अब म चाहिँ म त्यो कुरामा दक्ष छैन भने म जबरजस्ती पैसा लाएर फिल्म खेल्ने अब जस्तो म त्यस्तो कहिले पनि गर्दैन, किनभने म एउटा राम्रो चिज दिन आएको मान्छे, म चाहिँ मैले के गर्न लागिरहेको छु त्यो सोच्छु। यदि त्यो हिरो बन्ने नै हो भने त अब 5 लाख लगाएर पनि मान्छेहरू हिरो बन्छन्। तर मैले नयाँ आउने पिँढीहरूलाई पनि के भन्न चाहन्छु भने राम्रो तपाईँमा एकदम राम्रो दक्ष, तपाईँ काममा पोख्त हुनुहुन्छ भने म त्यसको लागि म निर्माता त्यो हिरोको लागि जस्तो एक्टरको लागि त्यसको लागि म welcome गर्न चाहन्छु। तर पैसा लगाएर म चाहिँ त्यो हिरो हुने हिरो बनाउने पक्षकोमा छैन।
आगामी तपाईँको चलचित्र प्रेम गीत चाहिँ कस्तो खालको चलचित्र हो त्यो?
प्रेम गीत एउटा रोमान्टिक साङ्गीतिक लभ स्टोरी, एउटा म्युजिकल लभ स्टोरी हो। यो एकदम मिठो, एकदम क्लिन स्टोरी छ। जुन सुदर्शन थापाको मेरो एउटा साथी थियो, म त्योभन्दा अझै माथिल्लो स्तरको चाहिँ लभ स्टोरी फिल्म बनाउन मेरो इच्छा छ भनेर अब मैले उहाँसँग नै प्रस्ताव राख्दाखेरि हाम्रो प्रेम गीत जन्मिएको। जे होस् एकदम राम्रो छ। अब हाल भर्खर सुटिङ सकियो। यसको कथा काठमाडौँदेखि लिएर हाम्रो कागबेनीसम्मको स्टोरी हो, जे रोमान्टिक लभ स्टोरी हो।
त्यसमा एक्टरहरू चाहिँ को को हुन्थ्यो?
यसमा हामीले नयाँ अडिसनबाट हामीले देशभरि हामीले अडिसन एउटा चलाएका थियौँ। हामीले चाहिँ इमेलमा उहाँको भिडियो प्लस उहाँहरूको लेटेस्ट फोटोबाट हामीले चुज गरेको एउटा प्रदीप खड्का हुनुहुन्छ हिरोमा, हिरोइनमा पूजा शर्मा हुनुहुन्छ र दुईजनाको एउटा कथा हो।
त्यसपछिको आगामी कुन प्रोजेक्टहरू के छ?
आगामी मैले भनेको यो हाम्रो मिरा भन्ने हामीले एनाउन्स गरेका थियौँ, जुन थाइल्यान्डमा सुट छ त्यसको मिरा सब्जेक्ट लिएर हामीले चाहिँ एनाउन्स गरेका थियौँ, जुन चङ्खे सङ्खे पङ्खेको ट्रेलर लन्चमा। लाग्छ यसको नाम परिवर्तन हुन पनि सक्छ, तर हामी यो मेरो थर्ड मुभी चाहिँ मिरा। हजुर।
यो पूजा शर्माजीले पनि प्रड्युस गर्नुभएको फिल्म होइन?
हजुर, त्यो पूजा शर्मा पनि जोइन्ट भेन्चर।
पूजा शर्मासँग एकदम ब्याक टु ब्याक फिल्म गरिराख्नु भएको छ, कारण चाहिँ के छ हुन्छ नि?
हजुर। एक त ऊ अब एक त हाम्रो अब फ्यामिली रिलेसन पनि भइहाल्यो होइन। फ्यामिली भन्नाले अब म उसको दाइ सरह हो, म उहाँ मम्मीसँग म गइरहन्छु, भेट भइरहेको छ, हाम्रो त्यो रिलेसन छ। एक त उसले काम पनि राम्रो गर्छ, उसले काम राम्रो प्लस उसले एउटा इन्भाइरोमेन्ट हुन्छ नि एउटा, त्यो ठाउँ चाहिँ हामीमा पाएको छ, हाम्रो टिममा पाएको छ। त्यही भएर उसले हामीसँग चाहिँ काम गर्न एकदम खुसी हुन्छ र राम्रो मेहनत गर्छ। जसले मेहनत गर्छ म उसँग कन्टिन्यू काम गर्छु के। जस्तो सुदर्शन थापासँग म अहिले राम्रो छु, कन्टिन्यू जबसम्म म चाहिँ उहाँसँग म एकदम हाम्रो चाहिँ मिल्छ तबसम्म हामी चाहिँ कन्टिन्यू हुन्छु कि। जोसँग म चाहिँ मैले अब चेन्ज गर्न थालेँ भने त्यो मान्छेसँग केही न केहीमा प्रब्लम भयो भन्ने चाहिँ हुन्छ।
अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई के भन्न चाहन्छु भने एउटा अब हजुरहरूले सबै ठाउँमा चङ्खे सङ्खे पङ्खे देखिरहनु भएको छ, केही न केही भएर नै यत्रो दुःख गरेका छौँ। चङ्खे सङ्खे पङ्खे देखाउने लायक भएर नै हामीले यति मेहनत गरेर पब्लिसिटी गरेका छौँ, नत्र झुर फिल्म बनाएर हामीले यति व्यापक पब्लिसिटी गर्ने थिएनौँ, किनभने सबै दर्शकहरू हलमा गएपछि त गाली गर्ने त हामीलाई नै हो। त्यसैले एकचोटि दर्शकहरूलाई के भन्न चाहन्छु भने हलमा गएर चलचित्र हेरिदिनुहोस् अनि चङ्खे सङ्खे पङ्खे पेजमा गएर हजुरहरूले कमेन्ट्स गरिदिनुहोस् के हो कसो हो। हामी चाहिँ नेक्स्ट मुभीमा अझै हजुरहरूलाई त्योभन्दा माथि स्तरको हजुरहरूले चाहे अनुसारको मुभीहरू पस्किनेछौँ भन्न चाहन्छु म।